अहिलेको समयमा संयुक्त परिवारमा बस्ने चलन घट्दै गएको छ। आफन्तहरूसँग प्राय चाडपर्वमा मात्र भेटघाट हुने प्रवृत्ति बढ्दो छ। चार पुस्तादेखि एउटै आँगनमा सँगै बस्दै आएको बर्दियाको मधुबन नगरपालिका 1 पथरा बोझीमा 59 सदस्यीय ठूलो थारु परिवार अहिले सहमतिमै छुट्टिएर नयाँ घर निर्माणमा जुटेको छ। सङ्गोल टुटे पनि आपसी साथ र सम्बन्ध भने अझै मजबुत छ। उनीहरू छुट्टिए पनि कानुनी अंशबन्डा भइसकेको छैन। सबै काम आपसी समझदारीमै अघि बढिरहेको छ। थारु समुदायमा अंशबन्डाको आफ्नै विशिष्ट परम्परा छ, जहाँ जमिन मात्र होइन घरका सामग्री र भाँडाकुँडा समेत बराबरी बाँडिन्छ। अझ गर्भमा रहेको शिशुलाई समेत भविष्यको हकदार मानेर अंश छुट्याउने चलन यस समुदायको छ।
हामी चाहिँ अहिले 59 जनाको परिवार थियौँ। त्यसमा चाहिँ अहिले बुवा आमा चाहिँ बित्नुभयो यही गत मङ्सिरमा। अहिले चाहिँ हामी अब दाजुभाइ 3, हाम्रो बुवाहरू चाहिँ 3 भाइ थिए। माइला अङ्कल अन्ति चाहिँ पहिले बित्नुभयो, बुवा आमा चाहिँ अहिले मङ्सिरमा बित्नुभयो। अब कान्छा अङ्कल र अन्ति हुनुहुन्छ। अनि 3जना बुवाको चाहिँ हामी 9 भाइ, 9 भाइमा फेरि हामी यो साल चाहिँ माघीबाट चाहिँ सहमतिमै अहिले 12 घर भएको छौँ। 12 घर भएको छौँ। दुई भाइ चाहिँ कर्मलामा छन् हाम्रो, यहाँ चाहिँ 10 घर भयो। पक्की भयो घर बनाउनलाई त चाहिँ बजेट हुनु पऱ्यो नि, बजेट कहाँ पाउने हामी, बजेट छैन हामीसित। त्यही भएर यही कच्ची घर बनाएर पनि चाहिँ अब बस्नु पऱ्यो भन्ने कुरो हो। अब हामी चाहिँ सामूहिक रूपमा चाहिँ बनाइरहेछौँ र त्यसमा पनि आफ्नो नातेदारहरू पनि आइरहेछन्। कसैले चाहिँ घर लिपुट गरिदिन, कसैले चाहिँ घर बनाइदिन सहयोग गरिरहेछन्।
पहिले संयुक्त परिवारमा हुँदा कामको जिम्मेवारी आलोपालो हुने गर्थ्यो भने अहिले प्रत्येक घरले आफ्नो काम आफै गर्छन्। खाना पकाउने जिम्मेवारी पनि व्यक्तिगत रूपमा सम्हालिरहेका छन्। यद्यपि पारिवारिक संरचनामा परिवर्तन भए पनि यस बस्तीको प्रमुख चुनौती भने जिउका तिउ छ, त्यो हो जङ्गली हात्तीको त्रास। पत्थरबोझी क्षेत्र नेपाल भारत जोड्ने खाता करिडोरमा पर्ने भएकाले हात्तीहरूको आवत जावत बढी हुन्छ। यसकारण पनि स्थानीयले वर्षेनी जनधनको क्षति बेहोर्नु परेको छ।
मिनिमम 7,000देखि लिएर 1,08,000सम्म उहाँहरूले क्षति बापत बिमा शुल्क पाउनु भएको छ। हाम्रो अहिलेसम्म गरेर 7,94,048 रुपियाँ हामीले समुदायलाई हात्तीले घर फाले बापत अथवा विपदमा चाहिँ दिइरहेको छौँ।
अन्य विपदमा पनि पायो, अन्य पनि।
कोरिडोरको मान्छेहरूको दुःख, बर्दिया राष्ट्रिय निकुञ्ज जुन सरकारको हेर्नुपर्ने दृष्टि छ नि, त्यो चाहिँ अलिकति फरक छ कोरिडोरमा। अब बर्दिया राष्ट्रिय निकुञ्जको मुटु भनेको खाता कोरिडोर हो, तर सरकारले बाघ संरक्षण भनेर जहिले पनि उतातिर मात्रै गर्ने, तर यहाँको जनतालाई तालले मात्रै सहयोग गरेको छ। अहिलेसम्म नेपाल सरकारबाट कुनै पनि सहयोग भएको छैन।
वन्यजन्तुको यो जोखिम कम गर्न स्थानीय स्तरमा प्रयास नभएका होइनन्। यस जोखिमलाई कम गर्न खाता सामुदायिक वन समन्वय समितिले विद्युतीय बार र लघु बीमा कार्यक्रम सञ्चालन गरेको छ। 4000 भन्दा बढी घरधुरी समेटिएको यस बीमाले क्षति पुगेका परिवारलाई 1.5 लाख रुपैयाँसम्म राहत प्रदान गर्दै आएको छ। परम्परागत माटो र बाँसका घरहरू हात्तीको आक्रमणमा सजिलै भत्किने भएकाले सुरक्षित आवास निर्माण चुनौतीपूर्ण बनेको छ। सबैसँग पक्की घर बनाउने क्षमता छैन, जसले गर्दा मगरूका सन्तानहरूलाई सांस्कृतिक परम्परा जोगाउने कि ज्यानको सुरक्षा गर्ने भन्ने दुविधा सिर्जना गरेको छ। यद्यपि मानव वन्यजन्तु द्वन्द्वको जोखिमका बीच पनि सहकार्यको उदाहरण बनेको यो बस्तीले सहकार्य, परम्परा र सहअस्तित्वको सशक्त सन्देश भने दिइरहेको छ। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्माको रिपोर्ट।